इन्डिया चाहिँ तेस्रो बन्दैछ, चीन चाहिँ पहिलो बन्ने प्रोजेक्सनका साथ अगाडि बढिरहेछ। दोस्रो र चौथो या निकट भविष्यको पहिलो र तेस्रो अर्थतन्त्रको बिचमा उभिन पाउनु भनेकै हाम्रा निम्ति धेरै महत्त्वपूर्ण कुरा हो। हामी यो जियो लोकेसनको लाभ लिन चाहन्छौँ। नेपालको योभन्दा ठुलो अर्को कुनै स्वार्थ छ जस्तो मलाई लाग्दैन, हुनु हुँदैन। कसैको मनमा केही छ भने पनि हुनु हुँदैन। त्यसका लागि हामीलाई तिन चारवटा कुराहरू चाहिन्छ, उहाँहरूले सपोर्ट गर्नुपर्ने कुरा। अब इतिहासले हामीलाई ल्यान्डलक बनाइदियो, अब यो नक्सा बदल्न सक्दैनौँ हामी, कहीँ पनि समुद्रसँग जोडिने गरी हाम्रो टेरिटोरी चेन्ज हुनेवाला छैन। तर अहिलेको आधुनिक विज्ञानले, प्रविधिले, धेरै कुराले ल्यान्डलकनेसको कुरा होस् या अरू टेरिटोरियल जे जे जति पनि अप्ठ्याराहरू छन् तिनीहरू अब असाध्य रहेनन्, तिनीहरूमाथि चाहिँ तिनीहरूलाई सरपास गर्न सकिन्छ भन्यो भने पहिलो हामीलाई कनेक्टेड हुन दिनुहोस्, कनेक्टेड हुनका निम्ति सहयोग गर्नुहोस्। त्यस भएर चिनसँग जोड्ने बाटो बनाउँदा।